Subscribe now and press the bell icon.
नमस्कार। कोभिड-19 को दैनिक अद्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। आजको अपडेटमा हालसम्मको PCR विधिबाट गरिएका नमुना परीक्षणको संख्या 13,098 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका नमुना परीक्षणहरूको संख्या 48,529 पुगेको छ। गत 24 घण्टामा 1252वटा थप परीक्षणहरू भएका छन्। प्रादेशिक विवरण दिन चाहन्छु। विभिन्न प्रदेशहरूमा RDT गरिएका विवरणहरू हामीलाई प्राप्त भएका छन्। प्रदेश नम्बर 1 मा हालसम्म 5282, त्यसैगरी प्रदेश नम्बर 2 मा 5687, बागमती प्रदेशमा 5515, गण्डकी प्रदेशमा 5411, प्रदेश नम्बर 5 मा 4240, त्यसैगरी कर्णाली प्रदेशमा 5571 र सुदूरपश्चिम प्रदेशमा 13,823वटा RDT विधिबाट परीक्षणहरू भएका छन्। यसरी जम्मा 48,529 परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या आज 22,978 छ, जसमध्ये प्रदेश नम्बर 1 मा 2865, प्रदेश नम्बर 2 मा 1391, बागमती प्रदेशमा 511, गण्डकी प्रदेशमा 632, प्रदेश नम्बर 5 मा 11,304, त्यसैगरी कर्णाली प्रदेशमा 3275 र सुदूरपश्चिम प्रदेशमा 3000 गरी जम्मा 22,978 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। काठमाडौँ उपत्यकाभित्र 4 जना र काठमाडौँ उपत्यका बाहिर 85 जना गरी जम्मा 89 जना सम्भावित संक्रमित र संक्रमितहरू आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको बारेमा अपडेट गराउन चाहन्छु। हाल हामीलाई विभिन्न कलहरू प्राप्त भए अनुसार गत 24 घण्टामा 2084वटा कलहरू प्राप्त भएका छन्। ती कलहरू हाम्रा कल सेन्टर 1133 र 1115 मार्फत प्राप्त भएका हुन्। सबै कलहरूको एड्रेस चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले गर्नुभएको छ। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो वेब पेज covid19.mohp.gov.np मा दुईवटा एप्लिकेसनहरूमा हालसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने र आफ्नो विवरण इन्ट्री गराउने व्यक्तिहरूको संख्या 29,685 पुगेको छ, जसमध्ये गत 24 घण्टामा थप 301 जनाले इन्ट्री गराउनु भएको छ। यसरी गत 24 घण्टामा 4 जना थप रेड जोनमा पर्नुभएको छ र हालसम्म रेड जोनमा परेका व्यक्तिहरूको संख्या 319 छ। रेड जोनमा परेका व्यक्तिहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ। उहाँहरूलाई हाम्रो सिस्टम मार्फत ट्रेसिङ गर्ने कार्य भइरहेको छ। यो वेबसाइट र एप्लिकेसनमा यहाँहरूले आफ्नो इन्ट्री गराउने बाहेकको कुरा नजिकका प्रयोगशालाहरू, अस्पतालहरूमा कहाँ परीक्षण हुन्छ र कहाँ कोभिडको उपचार हुन्छ भनेर हेर्न सक्नुहुन्छ। त्यसैगरी विभिन्न जनचेतनामूलक सामग्रीहरू यहाँहरूले पढ्न, सुन्न र देख्न सक्नुहुन्छ र आफ्नो वरिपरि कोही विदेशबाट आएका व्यक्तिहरू हुनुहुन्छ भने त्यहाँहरूको विवरण पनि यहाँहरूले भरिदिन सक्नुहुन्छ। त्यसैगरी आजका केही क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु। विराटनगरमा कोशी अस्पतालमा जनस्वास्थ्य प्रयोगशाला, कोशी अस्पतालको प्रयोगशालामा PCR विधिबाट टेस्ट भइरहेकै छ। त्यसमा थप त्यहाँ रहेको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पनि अब PCR विधिबाट परीक्षण सुरु गरिएको छ। यो सँगै हाल देशभर 17वटा प्रयोगशालाहरूमा PCR विधिबाट परीक्षणहरू सुरु भएका छन्, कतिपयमा निरन्तर भइरहेकै नै छ। त्यसैगरी कोइकाले विभिन्न अस्पतालहरू धुलीखेल अस्पताल, नुवाकोट अस्पताल, टिकापुर अस्पताल र नेपाल कोरिया मैत्री अस्पताललाई सहयोग स्वरूप विभिन्न सामग्रीहरू प्रदान गरेको छ। यो सामग्रीहरूमा PP 790 थान, KN95 mask 4690 piece, surgical mask 2185 piece, ग्लोभ्सहरू 4400 र सेनिटाइजर 6000, साथै IR thermometer 50वटा हस्तान्तरण भएको छ। यो हस्तान्तरण दक्षिण कोरियाका राजदूत मार्फत त्यहाँका अस्पतालका प्रमुखहरूलाई कोइकाको आफ्नो कार्यालयको प्राङ्गणमा हस्तान्तरण भएको थियो। संक्रमितहरूको विवरण दिन चाहन्छु। कुल संक्रमितको संख्या 59 छ, जसमध्ये 49 जना पुरुष र 10 जना महिला हुनुहुन्छ। 16 जना निको भई घर फर्किसक्नु भएको छ। हाल रूपन्देहीमा 1, नेपालगञ्जमा 1, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 8 र विराटनगरमा 31 गरी जम्मा 43 जना उपचारमा रहनुभएको छ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। अन्तमा यो वर्षलाई विश्व स्वास्थ्य सङ्गठनले नर्सिङ तथा मिडवाइफको वर्षको रूपमा घोषणा गरेको छ। कोभिड-19 को संक्रमणको रोकथाम तथा नियन्त्रणमा नर्सहरू तथा मिडवाइफहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो सन्दर्भमा उहाँहरूको भूमिकाको बारेमा, उहाँहरूलाई यो बेलामा काम गर्दा के चुनौतीहरू हुन सक्छन्, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कसरी सम्बोधन गर्नुपर्छ वा कसरी सहकार्य भइरहेको छ, उहाँहरूले यसलाई कुन अवसरमा लिनुभएको छ इत्यादि कुराहरूमा आफ्नो भनाइ राखिदिनु हुनको लागि आज हामीले प्रोफेसर मनकुमारी राई, जो नेपाल नर्सिङ सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई निम्ताएका छौँ र उहाँलाई म यो फ्लोर दिन्छु।
सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन दबाउनुहोला।